यात्राको धेरै पर पुगिसक्यौँ, यो कुरा मान्न नै तयार छैनौँ हामी। ओम मणि पद्मे ओम किन भनियो? बाटाभरि गाडी दुर्घटना भइरहेछ, मान्छे मरिराखेका छन्, तल गयो भने आयो शोषक जाति भन्छन् पर। अर्को योगी नरहरिनाथ जन्मिने जन्माउने। बाबुबाजेले छोडिदिएको थियो र न खाएर बसेको हुनुहुन्छ, नछोडिदिएको भए खोइ खसेको हुनाले खस भने हामी त खसेका हौँ। ल उसले जे अभिवादन र स्वागत यहाँहरूले गर्नुभयो त्यसको लागि सबैको तर्फबाट धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। इस्वी 1990मा जब शीत युद्धको अन्त भयो, शीत युद्धको अन्त भइसकेपछि विश्व राजनीतिक रूपमा जुन ध्रुवीकृत हुने ढर्रा थियो, त्यो ढर्राको ठाउँमा एउटा नयाँ ढर्रा चाहिँ देखा पर्यो। जर्मनको पुनर्एकीकरण भयो, सोभियत रसिया ढल्यो, पूर्वी युरोपका कम्युनिस्ट सत्ताहरू पनि ढले। त्यसपछिको विश्व व्यवस्था के भन्ने प्रश्न उठ्यो। त्यसपछिको विश्व व्यवस्था के भन्ने प्रक्रियाको पछिल्लो रूप आज हामी यहाँ भेला भइराखेका छौँ, जहाँ हामी जाति, भाषा, धर्म, संस्कृति, क्षेत्र, भूगोल, पहिचान यस्ता कुराहरू गर्दैछौँ। र त्यसलाई विद्वानहरूले कल्चरल क्ल्यास भने, वार अफ सिभिलाइजेसन। सबैले आफ्नो पहिचानको कुरा गर्न थाले। महिलाहरूले आफ्नो पहिचान भने, जनजातिहरूले आफ्नो पहिचान भने, भूगोलको कुरा आयो। हेर्नुहोस् त यहाँको भूगोल, त्यो पारीको चट्टानी पहाड, यहाँको जीवन पद्धति। दुनियाँले फेरि यस्तो ठाउँमा जीवनयापन गर्नेहरूलाई नै शोषक जाति भन्थ्यो। फेरि यसरी हातमुख जोड्नको चुनौतीमा ऊ बसेको छ, तर उसको पहिचान शोषक जाति भन्ने गरिदियो। सत्य के हो त? र त्यो सत्यको तथ्य कसरी उद्घाटित गर्ने, त्यसको विधि के हुन्छ र वास्तविकता के हो? को शोषित छ, को शोषक हो? एउटा सिङ्गो समूह वा जाति शोषक हुने, अर्को सिङ्गो समूह वा जाति शोषित हुने, त्यस्तो पनि हुन्छ। महिला महिला जति उत्पीडन हुन पर्ने, पुरुष पुरुष जति उत्पीडकमा हुने, त्यस्तो पनि हुन्छ। त्यसो भने के पुरुषहरू चाहिँ दुःखमा छैनन् अनि महिलाहरू मात्रै सुखै सुखमा छन्, अथवा एक क्षेत्रका महिलाहरू सुखी, अर्को क्षेत्रका महिलाहरू दुखी, त्यही हो त सत्य? के हो यो सबैलाई कसरी पर्गेल्ने, कसरी हेर्ने, कसरी बुझ्ने, यो सबै कुरा नै के हो? त्यसको खोजी चाहिँ इस्वी 1900 पछि मानव सभ्यतामा देखा परेको छ। अघि पनि मैले भने त्यसलाई cultural clash, war of civilization भनेको। अब हामी जुन समुदायको कुरा गरिराखेका छौँ त्यसको चाहिँ के हो त? त्यसको वास्तविकताको सुरुवात कसरी गर्ने? खसहरू को हुन्? खस र छेत्रीको बिचमा के तादात्म्यता छ? मस्टो भनेको के हो? त्यो संस्कृति हो, त्यो धर्म हो, त्यो देवता हो, त्यो के हो? हामी मस्टो पूजा गर्छौँ भने त्यो धर्मको रूपमा गर्छौँ कि संस्कृतिको रूपमा गर्छौँ? आधिकारिक रूपमा भन्न सक्नु पर्यो। र त्यो भनाइको आधार के हुने हो, के आधारमा त्यो भन्नुपर्ने? यी कुराहरूको खोजीमा धेरै पहिला अब यही क्षेत्रबाट हाम्रो योगी नरहरिनाथले यो बारेमा उल्लेखनीय प्रयास गर्नुभयो। इतिहासका स्रोतहरू ठाउँ ठाउँमा घुमेर खोजेर त्यसलाई सङ्ग्रहित गरिदिनु भयो। तर त्यसलाई चाहिँ हाम्रो इतिहाससँग जोड्ने, हाम्रो ज्ञानसँग जोड्ने, हाम्रो ठाउँसँग जोड्ने, त्योभन्दा पनि अर्को योगी नरहरिनाथ जन्मिने जन्माउने। किनभने आफू मात्रै जन्मेर जन्माएर हुँदैन। अघि हाम्रो अध्यक्षले भन्नुभयो नि, बाबुबाजेले छोडिदिएकै छ, खाएर बसेको छु। बाबुबाजेले छोडिदिएको थियो र न खाएर बसेको हुनुहुन्छ, नछोडिदिएको भए योगी नरहरिनाथले छोडिदिनु भएको छ, नछोडिदिनु भएको भए। तर आज योगी नरहरिनाथका सामग्रीहरू पशुपति परिसरमा कुहिएर गइराखेका छन्, त्यसको संरक्षण पनि हुन सकेको छैन भन्ने म काठमाडौँमा सुन्थेँ। तर उहाँको कर्मथलो जुन कालीकोटमा आउँदाखेरि नै मैले त्यहाँको मूर्तिको जुन अवस्था देखेँ, हो जस्तो लाग्यो मलाई। एउटा मूर्ति त बनाएको छ, तर त्यसको सफाइ पनि छैन, त्यहाँ एउटा उद्यान पनि बनाइएको छैन, केही पनि छैन। एउटा मूर्ति बनाइयो, एकजना नेताले आएर उद्घाटन गर्नुभयो होला, सानो काम भयो होला, तर त्यसपछि केही पनि भएन। यो तरिकाले कुनै पनि चिज अगाडि जाँदैन। इतिहासका सामग्रीहरू पनि त्यही नै हुन्। यहाँ प्रशस्त अहिले यिनै पनि हाम्रो गुरु हुनुहुन्थ्यो, उहाँबाट आउने के नाम भनेको डाँगी। अनि यो के हो, छेत्री हो कि खस हो? खस हो। कसरी खस हुनुभयो? खोइ खसेको हुनाले खस भने हामी त खसेका हौँ। ल उसले जन्मिँदै सङ्कुचित भावनामा उसले आफूलाई बुझेको छ, जुन सत्य होइन। ऊ वास्तवमा खस हो, तर कहीँबाट खसेको होइन। जङ्गबहादुरका पालामा एउटा परिपत्र भएको रहेछ, आइन्दा कसैले पनि आफूलाई खस नभन्नु, छेत्री भन्नु। यो मितिबाट खस भन्नु पनि अपराध मानियो हाम्रो देशमा। तर वास्तवमा हामी खस नै हौँ। खस अन्तर्गत 5-7 वटा खस ब्राह्मण पनि यीभित्र भयो, खस दलित पनि यीभित्र भयो, गाइने पनि यीभित्र भयो, सबै कुराहरू भए। यसको समष्टि खस हो। तर हामी यात्राको धेरै पर पुगिसक्यौँ, यो कुरा मान्न नै तयार छैनौँ हामी। हामी हाम्रो पद्धतिसँग, जस्तो हामी यही क्षेत्रबाट गएका सुदूर पूर्वमा पुग्यौँ। सुदूर पूर्वमा गोठ पूजा थियो, त्यसलाई गोठधुप भन्थे। त्यसमा तल तितेपाती राख्ने, त्योदेखि माथि बाबर राख्ने, अनि बाबरमाथि खिर राख्ने, अनि सालै पछि त्यो पूजा गर्ने, त्यसलाई गोठधुप भनिन्थ्यो। झाँक्री भन्ने एउटा हुन्थ्यो, त्यो काँप्थ्यो। देवी थान भन्ने हुन्थ्यो, देवी निकालिन्थ्यो, देवीको थान भनिन्थ्यो। वास्तवमा त्यो नै हाम्रो मस्टो र कुल पूजा र कुल परम्परा रहेछ। त्यो भनेको प्रकृति पूजासँग सम्बन्धित रहेछ। प्राकृतिक पूजा भन्ने बित्तिकै वन धर्मसँग जोडियो, वन धर्म भन्ने बित्तिकै उता हिमाल पारीसँग पनि जोडिन पुग्यो र हिमाल पारी र वारीको सम्बन्ध पनि हाम्रो समुदायको बिचमा काहीँ न काहीँ हुन पुग्यो। अब अहिले डाक्टर साहबले यहाँ भन्न पाए, त्यो सबै व्याख्या गर्नुहुन्थ्यो। झाँक्रीको के शब्द हो, कञ्चनजङ्घाको के शब्द हो, कालीकोटको के शब्द हो, त्यसको शाब्दिकता के हो, अरू कुराहरू के हुन्, ती सबै कुराको चाहिँ परम्परा हाम्रो वारिपारी जोडिएर हामी एक ठाउँमा उभिएका छौँ। हामी किन बुद्ध धर्मीहरू छौँ? ओम मणि पद्मे ओम किन भनियो? यो भाषाको जुन प्रारम्भिक डकुमेन्ट भनेको दुल्लुमा भयो। त्यो दुल्लुको जुन अभिलेख छ त्यसको टाउकामा, जसलाई कीर्ति खम्ब भनियो, त्यसको टाउकामा चाहिँ यो मल्ल जुन खस मल्लहरूको जुन राज परम्परा र वंशावलीको बारेमा त्यहाँ उल्लेख गरिएको छ, त्यसको टाउकोमा पनि ओम मणि पद्मे हुम भनेर लेखिएको छ। अब मैले ओम मणि पद्मे हुम पनि शुद्ध भने कि भनिनँ, मलाई आशंका छ, तर म त्यसको अर्थ निश्चित रूपमा जान्दिनँ, जो एकदम गहिरो छ। यी सब कुराहरू के हुन् त? यी सब कुराहरूलाई हामीले किन छोड्यौँ? यी सब कुराहरूको पुनर्जागरणको खोजीमा वास्तवमा हामी यहाँ आएका छौँ। हाम्रो महासङ्घले त्यसको महत्त्वलाई बुझेर ठुलो मेहनत गरेर हामीलाई यहाँ आउने पनि हरेक दृष्टिकोणले यति असजिलो र चुनौतीपूर्ण कि त्यो कल्पनै गर्न सकिँदैन। अझै हामीलाई जानु छ, फेरि अझ पुग्नु छ। ती सबै चुनौतीहरू हाम्रो बिचमा छन्। बाटाभरि गाडी दुर्घटना भइरहेछ, मान्छे मरिराखेका छन्, अभाव भइरहेछ, अप्ठ्यारो छ्यास छ्यास्ती छ। तल गयो भने आयो शोषक जाति भन्छन् पर, शोषक जाति यसो हेरो खाएको छ कि छैन भने जस्तो देखिन्छ। यो सब के भएको? यसलाई कसरी व्यवस्थित गर्ने र यसलाई वास्तवमा कसरी चाहिँ शक्तिमा रूपान्तरण गर्ने, ज्ञानमा रूपान्तरण गर्ने र हामी एउटा सभ्य जातिको रूपमा अगाडि जाने, सहकार्य गर्ने, सहसंस्कृति निर्माण गर्ने र एउटा गौरवशाली निर्माण, गौरवशाली राष्ट्र, गौरवशाली निर्माण गर्ने, यो थियो प्रश्न। तर यो प्रश्नबाट आज हामीहरू भौतारिएर आफआफ्नो प्रश्नतिर लागेका छौँ, आफआफ्नो पहिचानको कुरातिर लागिराखेका छौँ। यहाँसम्म कुरा बिग्रेको छैन, किनभने त्यो पहिचानको समष्टि यो राष्ट्र हुन्छ। आफ्नो पहिचान पनि बनाऊ, तर राष्ट्रको पहिचान, राष्ट्रको गौरव, राष्ट्रको गरिमा, महत्त्वपूर्ण कुरा राष्ट्रको इतिहासलाई नबिर्सौँ भनेर त्यो इतिहासको डोरो खोजी गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। र त्यसको लागि जे स्नेह तपाईँहरूले दिनुभएको छ त्यो स्नेहलाई हामी आफ्नो मुटुमा सम्हाल्नेछौँ र तपाईँहरूले दिनुभएको त्यो मायालाई एउटा स्पन्दनको रूपमा मुटुमा सजाएर हामी यो डोरोलाई काठमाडौँसम्म पुर्याइकन समस्त नेपालमा यसलाई फैल्याउने, अरू भागमा पनि हामीहरू यस प्रकारले नै जाने, सामग्रीहरूको सङ्कलन गर्ने योमा हामी यहाँ आइपुगेका छौँ। र यस भव्य कार्यक्रमको बिच यति छोटो समयको बिच पनि यति तपाईँहरूले स्वागत गर्नुभयो। नगर प्रमुखहरू, उपप्रमुखज्यूहरू र उहाँको सिङ्गो टिम, गाउँका साथी भद्रभला आदमीहरू समेत पनि नेपाली काङ्ग्रेसको अध्यक्षले पनि समय निकालेर हाम्रो लागि यहाँसम्म आइदिनु भयो। अरू पनि सबै साथीहरू जसलाई सम्बोधन गर्न हामीले छुटाएको होला, आउनुभएको होला, सबैप्रति आभार प्रकट गरेर हामीलाई अझ अगाडि जानु छ, कार्यक्रमको व्यवस्थापन पनि गर्नुपर्नेछ। यतिमै म आफ्नो विचारलाई चाहिँ विश्राम दिन चाहन्छु र बिदा लिन्छु। धन्यवाद।
हुनुहुन्छ खसका समाजका हामीसँग पाल्नुभएका सभापति अनि फेरि नगर प्रमुखज्यू, सम्पूर्ण नगर प्रमुख, नगरका अरू पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाका सरकारका प्रशासकीय अधिकृतज्यू, सरकारका अरू अधिकृत कर्मचारी बन्धुहरू र अब शिक्षक साथीहरू, प्राध्यापक को को हुनुहुन्छ चिनजान छैन, सबैलाई मैले एकैपटक एउटा सम्बोधन गरेँ। अब इतिहासको कुरा अलिअलि कोटिसकेको छ, दुई तिनवटा कुरा मात्रै म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो खसहरूको प्रसङ्ग आएको हुनाले बढी बधाई त यहाँहरूलाई चाहिँ नि मेयर साहबलाई देखि उपमेयर साहबदेखि जो जो जुन जुन पार्टीबाट भए पनि एउटा नगरको चाहिँ नि विकास र उन्नतिका लागि यहाँका जनताको, हाम्रो नेपाली जो बन्धुहरू छौँ यो पालिकामा बस्ने र समग्रमा नेसनको उन्नतिको लागि कटिबद्ध भएर आउनुभएको छ, विजय प्राप्त गर्नुभएको छ। सबैलाई म हार्दिक बधाई दिन चाहन्छु र विजय प्राप्त नगर्ने पनि त्यसमा एकदम चाहिँ के भने कटिबद्ध भएर राजनीतिमा लागेर देशको सुधारमा उन्नतिमा लाग्नुभएका सबै मित्रहरूलाई म चाहिँ नि मेरो आफ्नो अभिवादन चढाउन चाहन्छु। र खसहरूको इतिहासको क्रममा म दुई तिनवटा कुरा मात्रै अघि नभएका टच गरेर चाहिँ नि अहिले यो हतारमा खाना खाएको छैन, हामीले पनि यहाँहरूको पनि कार्यक्रममा हुनुहुन्छ। र खसहरू आउनुभन्दा अगाडि यो क्षेत्रमा के को थियो भन्ने एउटा त्यो कुरा म प्रसङ्ग टच गरिदियो भने यहाँहरूलाई मजा आउँदो हो। खसहरू किन आए यहाँ यो क्षेत्रमा? मेरो बुझाइ है, खसभन्दा अगाडि को थिए? खस 11औंदेखि यहाँ खसको 12औं शताब्दीदेखि त राज्य थियो खसको। खस देशाधिराज भन्थे संस्कृतमा, र तिब्बतीहरूले याचे घ्याल्पो छेम्पो त्यसको अनुवाद गर्दाखेरि याचेका महाराजका पनि महाराज, याचे भनेको यक्षराज, यक्षराजका महाराजका पनि महाराज, हाम्रा पनि महाराज भनेर भोटका दुनियाँले भन्थे यहाँका राजाहरूलाई। क्राचल्ल, चापिल्ल, अशोक चल्ल, जितारी मल्ल, रिपु मल्ल जस्ता मल्लहरू जसका सन्ततिहरू यहीँ हुनुहुन्छ, हामी भेट्दै आएका छौँ। कोही मल्ल ठकुरी, कोही साई ठकुरी, कोही सिंह ठकुरी सब छन्, कोही ज्वाइँ चेला, कोही त्यस्ता। अब त्यो सबैको समग्र रूप चाहिँ खस हो। अब खसमा ब्राह्मणहरू पनि छन् जो तपाईँको चाहिँ नि पश्चिमतर्फ चाहिँ तपाईँको चाहिँ यो कैलाश मानसरोवरतिरबाट पसेर उताबाट ती राजाहरू यक्षराजका सँगसँगै आएका हुन्छन्। ती ब्राह्मणहरू खस ब्राह्मणहरू जो अर्को तल काश्मीरको अलि तल्लो काँधबाट प्रवेश गरेका हुन्छन्, तिनीहरू चाहिँ नि काली तरेर आउने कुमाउँ गढवालपट्टिबाट ती अर्का थरी हुन्छन्। त्यसको समग्र रूपपछि राजा नै, त्यसो हुनाले याचे र खाचे भन्छ उनीहरू टिबेटनहरूले, यक्ष, यक्षपा, यक्षराजहरू रुलरहरू, अनि खाचेपा खसहरू, ती चाहिँ नि त्यसका जनता, त्यो देश प्रदेश हो, खस प्रदेश हो। यक्षराज चाहिँ नि खसहरूका राजा। कहिलेकाहीँ भ्रम हुन्छ, राजा खलक चाहिँ खस कि अरू खस भन्नेमा। अहिले पनि छ नि ब्राह्मण चाहिँ खस होइन भन्ने निकै ठुलो जबरजस्त अभियान चलिरहेको छ यहाँ, मैले देखेँ। तर मेरो त मेरो के पूजा हुन्छ थाहा छ? मेरो चाहिँ आदि मष्ट पूजा हुन्छ। ती मष्ट पूजा गर्ने ब्राह्मणहरू सबै खस हुन्छन्। मष्ट पूजा भनेको मष्टको सम्मान गर्नेको, मष्ट संस्कृति लिने जति जम्मै उत्पत्तिमा खसै हो। त्यसो हुनाले त्यस्ता किसिमका हाम्रा चाहिँ नि ती आधार छन्। र त्यो अगाडि खस आउनुभन्दा अगाडि अघि मैले भनेको कुरा म निवेदन गर्न चाहन्छु, त्यो किनभने ज्यादै महत्त्वपूर्ण छ। यो क्षेत्रमा सोक्पो भन्ने टिबेटनले सोक्पो जाति भन्थे, सोक्पो भनेको सोक्पो होर्पो भन्ने त्यो जाति चाहिँ त्यसलाई पछि युरोपियनहरूले टाटार भने, टाटारी भन्थ्यो यो क्षेत्रलाई। सम्पूर्ण पश्चिम तिब्बत पनि यो हाम्रो क्षेत्र पनि टाटारी हो। त्यो टाटारी क्षेत्रमा त्यो सक्पोहरूले बुद्ध धर्मका लागि पनि हिन्दू अथवा अरू परम्परा पनि यहाँकालाई सबजुगेट गरेर एकदम चाहिँ दुःख दिएर आक्रमण गरेर यहाँका चाहिँ नि हाम्रा अलि के अरे हुर्काँदै गरेका छोरी बेटीहरू पनि राख्न नपाउने त्यस्तो अवस्था सिर्जना भएपछि यतापट्टिका मान्छेका अनि खसहरूका अर्का खड्गधारी युद्ध गरेर पनि नचाहिँदो कुरालाई चाहिँ अधीनस्थ गर्ने, त्यसलाई नष्ट गर्ने त्यस्तो एउटा चाहिँ समुदाय थियो। त्यो समुदायलाई बुद्ध धर्म मान्ने भोटका पनि अनि स्थानीय पनि आह्वान गरेर निम्ता गरेर ल्याएपछि ती जो पछि यहाँका चाहिँ नि सम्राट बने, शासक बने, महाराजाहरू बने, जुन खसराज खस देशाधिराज बने, तिनीहरूले त्यो सक्पो जातिलाई सबड्यू गरे। यसका रेफरेन्सेसहरू छन्। तपाईँका ठुल्ठुला चाहिँ बुद्ध धर्मका महापण्डित अतिशा दीपङ्कर जस्ता तिनका बायोग्राफीबाट त्यो कुरा थाहा हुन्छ। तपाईँको चाहिँ नि पश्चिम तिब्बतमा वार, त्यो मात्रै होइन, सेन्ट्रल एसियादेखि तपाईँको बोधगयासम्म हाम्रो सम्पूर्ण यो क्षेत्रमा त्यो 12औं 11औं 12औं शताब्दीदेखि 10औं शताब्दीदेखि तपाईँको त्यो 15 शताब्दीसम्म कन्टिन्युस रूपले यहाँका स्थानीय सभ्यता, संस्कृति, धर्मको रक्षक भनेका चाहिँ नि शक्तिशाली रक्षक भनेका खस महाराजहरू जो यक्षराजहरू छन्। त तिनै चाहिँ नि अशोक चल्ल, यो अशोक चल्ल, जितारी मल्ल, पुण्य मल्ल, रिपु मल्ल अथवा अन्तिम राजा अभय पुण्य पृथ्वी मल्ल, अभय मल्लहरूको कुरा हाम्रो यो भेगको इतिहासमा जोडिएको छ, जसको समन्वयकारी संस्कृतिको प्रतिफलको रूपमा आज नेपाल राष्ट्र रहेको छ। त्यो समन्वयकारी, किनभने त्यो उनीहरूका दरबारमा काश्मीरी पण्डितहरू, हिन्दूका धुरन्धर पण्डितहरू बस्थे। त्यो दरबारमा सबभन्दा ठुलाभन्दा ठुला चाहिँ नि बुद्ध धर्मका पण्डितहरू, चाहिँ इन्टरनेसनल ख्याति प्राप्त गरेका पण्डितहरू, तिनीहरूलाई इन्टरटेन गर्थे उनीहरूले। अनि आफ्ना मस्टो परम्पराका त्यो गर्ने धर्म भाँडकहरू, त्यो यो चाहिँ नि भानहरू अथवा चाहिँ अघि यहाँ भने हामी विभिन्न थरहरू बनेका छन्, त्यसका चाहिँ नि के अरे डाङ्ग्रेहरू अथवा चाहिँ नि त्यो उनीहरूका चाहिँ नि धुपौरेहरू ती को काम गर्ने त्यस्ताहरू हुन्छन्। ती चाहिँ नि धर्म त्यो चाहिँ नि वाहकहरूका लागि त्यस्ता त्यस्ता किसिमका जातिहरू ती सबै यहाँहरू भए। त्यसो हुनाले समन्वय संस्कृतिको पराकाष्ठाको चाहिँ नि सेन्टर थियो यो चाहिँ खस साम्राज्य। त्यसैको कारणले नेपालमा अहिले चाहिँ यहाँहरूलाई म निवेदन गर्छु, हामी जुनसुकै दलबाट प्रतिनिधित्व गरौँ, जुनसुकै अवस्थामा हामी परिवर्तनको कुरा गरौँ, हाम्रो कतिपय कुरामा हाम्रा चाहिँ के भने साँच्चै परिवर्तन भएका छन्, आवश्यकता अनुसार भएका छन्, तर कतिपय कुरामा हामी रङ बाटोमा पनि परिरहेका छौँ भन्ने हाम्रा दिनचर्याबाट थाहा हुन्छ, हरेक दिनको हाम्रो देशको परिस्थितिबाट थाहा हुन्छ। त्यसो हुनाले हामीले पहिलेको इतिहासलाई पहिल्याएर अब अगाडिको बाटो निर्माण गर्नु छ। त त्यो क्रममा कतिपय हाम्रा पुराना संस्कृतिहरू, पुराना बेस, हाम्रा ती कुराहरूलाई बिर्सनाले हाम्रो अगाडिको बाटो खन्न हामीमा भ्रम उत्पन्न भएको छ कि जस्तो देखा परेको हुनाले र आफ्नो पूर्वजहरू, आफ्ना संस्कृतिहरू, आफ्ना परम्पराहरू बचाउन नसक्नेले कुनै हालतमा पनि राष्ट्र, समाज, पालिका अथवा वार्ड केही पनि बचाउन सक्दैन भन्ने धारणा हामीमा हुनुपर्छ। त त्यही धारणामा ओतप्रोत भएर, प्रेरित भएर अहिले हाम्रो यो कार्यक्रममा हामी आएका छौँ। यहाँहरूले पनि यो दलको तर्फबाट प्रतिनिधित्व गरे पनि, परिवर्तनको तर्फबाट प्रतिनिधित्व गरे तापनि एकोहोरो युरोसेन्ट्रिक अथवा युरोपमुखी आधुनिकतावादको मात्र अन्धभक्त भएर चाहिँ कहिलेकाहीँ आफ्ना परम्परालाई लात मारेर अगाडि जाने किसिमको प्रोग्रामहरू नबनाऊ, हामी आफै लत्रिएर तल पर्छौँ। त्यो भावनाको चाहिँ कुरा यहाँहरूलाई निवेदन गर्दै अरू भोलि हामी गोष्ठीमा यस्ता कुराहरू हामी धेरै छलफल गर्नेछौँ र त्यसमा यहाँहरू समय मिल्यो भने पाल्नुहोस्। अघि।
अग्रजहरूलाई तिलागुफा नगरपालिकाको तर्फबाट हार्दिक स्वागतसहित नमस्कार गर्न चाहन्छु। हामी जननिर्वाचित भएको आज 3 दिन 9 गते हामीले जब तपाईँको नेपालको संविधान बमोजिम निर्वाचन सम्पन्न भए पश्चात शपथ खाइसकेपछि हाम्रो पदभार ग्रहण गरेको तेस्रो दिनमा हामीले यो कर्णाली प्रदेश तिलागुफा नगरपालिकाको नगर प्रमुखको पद बहाली भएको धन्न धन्नै 72 घन्टामा हामीले देशको महत्त्वपूर्ण मान्छेहरूसँग भेटघाट गर्न पाएका छौँ। यो अवसरका लागि चाहिँ तपाईँको यो अवसर जुटाइदिनु हुने क्षेत्रीय समाजका चाहिँ तपाईँको केन्द्रीय अध्यक्षज्यूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। कहिलेकाहीँ हामी यो राजनीतिक फिल्डमा उभिँदै जाँदा कहिलेकाहीँ यो किसिमको छलफल चल्थ्यो, खालि हामी खस राज्यका जनता हो भनेर पनि बुझ्थ्यौँ, तर खस के हो त्यो पनि हामीलाई थाहा थिएन। हाम्रो संस्कृति हामीलाई अलिकति थाहा थियो, तर त्यो पुरै यसको चाहिँ रूप थाहा थिएन। यसलाई सभ्यताका रूपमा आज हामीले जब तपाईँको हाम्रा इतिहास राजनीतिक विश्लेषक, यो इतिहासविदहरू, संस्कृतिविदहरू जहाँ पायौँ, हामी यो नगरपालिका साँच्चीकै भाग्यमानी रूपमा चाहिँ हामीले ठानेका छौँ। किन हाम्रो अवस्थालाई हामीले आफैले चिनेका थिएनौँ र अब चिन्ने कोसिस गर्दैछौँ। यसका लागि चाहिँ तपाईँको चिनाउने कोसिससहित यो क्षेत्रलाई चाहिँ तपाईँको नेपालमै चाहिँ तपाईँको चिनाउने गरी, त्यही त हिजो चाहिँ तपाईँको एउटा इतिहास थियो, सबैभन्दा शक्तिशाली राज्य खस राज्य सिजाको भन्ने थियो, तर यसको सबै इतिहासहरू मेटिएको थियो। यो इतिहासलाई चाहिँ तपाईँको के भन्छ पुनः चाहिँ बलियो रूपमा अगाडि प्रस्तुत गरिदिनका लागि जुन तपाईँहरूले अभियान सञ्चालन गर्नुभएको छ, यो अभियानमा हाम्रो पनि साथ समर्थन रहनेछ र हामी तिलागुफा नगरपालिकाको तर्फबाट यो संस्कृति बचाउन र हामी आफैलाई आफै चिनाउनका लागि, हाम्रो स्वरूप चिनिनका लागि जुन हामीले जुन उद्देश्यका साथ छ तपाईँको हामी यो केन्द्रीय अधिवेशन नै होइन अध्यक्ष, केन्द्रीय भेला जुन छ तपाईँको सिजा क्षेत्रको कनकासुन्दरी गाउँपालिकाको गोठीजिउलामा गर्दै हुनुहुन्छ।
भेला।
त्यसका लागि हामी यस नगरपालिकाका तर्फबाट के गर्नुपर्छ हामी सदा तपाईँहरूको साथमा रहनेछौँ र तपाईँहरूले सधैँभरि पनि हामीलाई चाहिँ तपाईँ यो नगरपालिकाका जनप्रतिनिधि हुनका हैसियतले तपाईँहरूले पनि हामीलाई माया ममताका साथ हामीलाई पनि तपाईँ सम्पर्कमा जोडिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। तपाईँ हाम्रो साझा सवाल जुन साझा अभियान छ, यो अभियानमा तिलागुफा नगरपालिका सदैव तपाईँहरूसँग तपाईँको साथ र समर्थनमा रहनेछ भन्ने तपाईँहरूका बिचमा प्रतिबद्धता राख्दै तपाईँहरूको जुन अप्ठ्यारो यात्रा, जुन यति लामो यो दुर्गमको यात्रामा पक्कै पनि यो यात्रा त कठिन रह्यो होला। जुन हाम्रो गन्तव्य छ, जुन हाम्रो लक्ष्य छ, यो अलिकति रोचक टाइपकै छ। यसलाई चाहिँ तपाईँको तपाईँहरूसँग सधैँभरि यो 5 वर्षीय कार्यकाल नभई पछिल्लो समय पनि तपाईँहरूसँगै समन्वय गर्ने प्रतिबद्धताका साथ तपाईँहरू यहाँ नगरपालिकासम्म आइदिनु भयो। जुनसुकै हिसाबले दुःख भयो होला, त्यसका लागि चाहिँ तपाईँको तिलागुफा नगरपालिका त्यो दुःखलाई सुखको रूपमा चाहिँ तपाईँको ग्रहण गरिदिनु हुनेछ भन्ने भनाइराख्दै तपाईँहरूको बिचमा मेरा केही भनाइहरू।